यो एक दिवसीय तनाव विसर्जन क्रियाको माध्यमबाट हामीले दिनभरि आफ्नो तनावलाई चिन्ने, बुझ्ने अनि फाल्ने काम गर्यौँ। धेरै तनावलाई हामीले विसर्जन गर्यौँ र केही तनावलाई विसर्जन गर्ने सूत्रहरू पनि हामीले पायौँ। तनाव मैले कमाएको, त्यसकारणले निको पनि मैले पार्नुपर्छ। प्रत्येक व्यक्तिले आफूले तनाव आर्जन गरेको भएर तनावलाई विसर्जन गर्ने जिम्मा पनि आफ्नै हुन्छ। जसले आर्जन गरेको उसैले विसर्जन गर्छ। मेरो तनाव मैले आर्जन गरेको, मैले कसैलाई मलाई तनाव फाल्ने अनुमति नदिएको भए त्यो व्यक्तिले मलाई तनाव दिन सक्दैन थियो। त्यसकारणले तनावलाई आर्जन मैले गरेको भएर विसर्जन पनि मैले नै गर्नुपर्छ। अरू कोही व्यक्ति सुध्रेर मेरो जीवनमा तनाव कम हुँदैन। हामीले धेरै प्रयास गऱ्यौँ त, राजनीति सुधार्ने प्रयास गऱ्यौँ, घर परिवार सुधार्ने प्रयास गऱ्यौँ। घर घरमा हेऱ्यो भने श्रीमानले श्रीमतीलाई सुधार्ने जिन्दगीभर कोसिस गर्छ, नसकेर मर्छ। श्रीमानले श्रीमतीलाई सुधार्ने कोसिस गर्छ, नसकेर मर्छ। बाबुआमाले छोराछोरीले सुधार्न खोजेका छन्, छोराछोरीले बाबुआमा सुधार्न खोजेका छन्। घर घरमा सुधार केन्द्र, रिहाब सेन्टर खुलेको छ। छुट्टै सुधार केन्द्र खोल्नै पर्दैन, घर घर त्यस्तै भएका छन्। श्रीमानलाई लाग्छ कि श्रीमतीले गलत काम गरिरहेको छ, उसको कारणले मेरो जीवनमा तनाव छ। श्रीमतीलाई लाग्छ कि यही श्रीमान नै मेरो तनावको कारण हो। हामी आफू बाहेक अरू सबैलाई तनावको कारण देख्दछौँ, तर जो तनावको कारण हो उसलाई चाहिँ हामी कहिले पनि देख्दैनौँ। हामी आफ्नो ठाउँमा कहिले पनि अनुभूति गर्दैनौँ। त्यसकारणले दिनभरिमा हामीले आफूतिर कसरी फर्किने यो कुरा सिक्यौँ। ध्यानको माध्यमबाट हामी आफूतिर फर्क्यौँ, प्राणायामको माध्यमबाट, योगाभ्यासको माध्यमबाट हामी आफूतिर फर्किन सिक्यौँ। आफूतिर जो व्यक्ति फर्किँदैन उसको तनाव कहिले पनि कम हुँदैन। त्यसरी व्यवस्थित तरिकाले तनावलाई कसरी विसर्जन गर्ने हामीले दिनभरिमा सिक्यौँ। अब बाँकी जीवनभर तनाव कसरी कम लिने यो विषयमा थोरै चर्चा गरौँ र मूलभूत कुराहरू गरौँ, अत्यन्तै महत्त्वपूर्ण कुराहरू। तनावको विषयमा मैले थाहा पाएँ भने, जुन कुरा थाहा पाएँ भने जीवन सर्लक्कै परिवर्तन हुन्छ, ती कुरा गरौँ। सबभन्दा पहिलो तनाव जन्मिने मूल स्रोत के हो? तनाव के को कारणले जन्मिन्छ? तनाव जन्मिने कारण नै हो कि मसँग जे छ त्यससँग राजी छैन, जे छैन त्यसैलाई मात्रै मागिरहेको छु मैले। तनावको जरो यही हो, यहीँबाट तनाव जन्मिन्छ। तनावको बिउ हो यो। मसँग जे छ त्यससँग म राजी छैन र जे छैन त्यो मात्रै खोजिरहेको छु। आज मसँग लाख रुपियाँ छैन होला, अनि मलाई लाग्छ कि मसँग लाख रुपियाँ आयो भने म तनाव मुक्त हुन्छु भन्ने। तर लाख रुपियाँ आएको दिन 10 लाखतिर आँखा जान्छन्। थाहै नपाइकन त्यो नयाँ तनाव मनमा छिर्छ। अब 10 लाख नभइकन म बाँच्नै सक्दैन कि भनेर मरिहत्ते गर्छ मान्छेले। 10 लाख आएको दिन 25 लाख, 50 लाख, करोडतिर आँखा जान थाल्छ। मान्छेको गहिरो नियम हो, मनुष्यको मनको नियम हो कि जे छ त्योसँग कहिले पनि राजी हुँदैन मान्छे, र यहीँबाट तनाव जन्मिन्छ। मेरो जीवनमा आज जे छ म त्यसैसँग राजी भएँ भने तनाव कहाँबाट जन्मिन्छ? मभित्र तनाव पस्ने प्वाल नै बाँकी रहँदैन, कुनै छिद्र बाँकी रहँदैन जहाँबाट मेरो जीवनमा तनाव प्रवेश गरोस्। मेरो परिवार जे छ त्यससँग म राजी भएँ, मेरो जीवन जस्तो छ त्यससँग म राजी भएँ भने मेरो जीवनमा तनाव पस्ने ठाउँ नै शेष रहँदैन। म जे छु त्यससँग राजी छैन भने यहाँबाट तनाव जन्मिन्छ। तनावको मूल बिउ यो हो। तनावको मूल बिउ यो हो भने यो तनावबाट हामी कसरी मुक्त हुने त? जरोमा पानी हाल्नुपर्छ, पातमा पानी हालेर केही पनि हुँदैन। फलमा, फुलमा, पातमा पानी हालेर केही पनि हुँदैन। जरामा पानी हाल्नुपर्छ।
र जरो के हो? मसँग जे छ त्यससँग म राजी छैन, जे छैन त्यसको माग गरिरहेको छु, त्यही जरो हो र त्यहीँबाट तनाव हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, the lawn is greener on the other side. अरूको घरको बगैँचा हरियो देखिन्छ, अरूको घरको मैदान हरियो देखिन्छ अरे। अरूको सबै कुरा राम्रो देखिन्छ, आफ्नो सबै कुरा बेकार देखिन्छ। यो मूल रोग मनुष्यलाई लागेको छ, ध्यान दिनुहोस् है। यो मूल रोग लागेको भएर हामीमा तनाव छ। मसँग जे छ त्यससँग म राजी छैन। अब यहाँ एउटा दुईटा कुरा छन्। मसँग जे छ त्यससँग म राजी भइन भने जे छैन त्यो आउँछ त आफै। मसँग जे छ त्यससँग म राजी भइन अरे। मसँग आज महल छैन होला, झोपडी छ होला, तर झोपडीसँग म खुसी छैन भन्दैमा महल के दौडेर आउँछ? मेरो खुसी वा दुःखसँग महलको कुनै सम्बन्धै छैन। उल्टो मेरो झोपडीसँग म खुसी छैन भने त्यही झोपडीको तनावमा दबिएर मर्छु। यदि म झोपडी छ त्यसकारणले खुसी छु भने त्यो खुसीले कुनै दिन महल किन्न सक्ने, आम्दानी गर्न सक्ने क्षमता पनि जन्मिन्छ। म आफूसँग जे छ त्यससँग खुसी हुँदाखेरि आफूसँग जे छैन त्यो पाउन योग्य बन्न थाल्छु। आज मसँग सानो काम होला, महिनाको केही हजार रुपियाँ आउँछ होला, त्यससँग म खुसी छैन। त्यससँग खुसी छैन भने मेरो अनुहार पनि बिग्रिन्छ, मेरो पेट पनि बिग्रिन्छ, मेरो निद्रा पनि बिग्रिन्छ, मेरो सपना पनि बिग्रिन्छ, सारा कुरा बिग्रिन्छ म खुसी छैन भने। अब यस्तो बिग्रेको अनुहार, बिग्रेको मन लिएर मैले योभन्दा ठुलो काम कसरी पाउने? यसको ठिक विपरीत, मसँग जे छ, मसँग जुन प्रकारको काम छ त्यससँग म खुसी भएँ, खुब खुसी खुसी काम गर्न थालेँ म अब भने काममा मेरो उत्पादकत्व बढ्छ। काममा मैले गर्दाखेरि महत्त्वपूर्ण परिवर्तनहरू आउन थाल्छन्। अब म आफै ठुलो काम पाउने योग्य हुन्छु। जो व्यक्ति खुसी छ त्यो व्यक्ति मात्रै उसँग नभएको कुरा पाउन योग्य हुन्छ। मसँग साइकल छ अरे, मसँग मोटर छैन, मोटर पनि छैन, मोटरसाइकल पनि छैन, मोटरसाइकलको मोटर निकालेर साइकल मात्रै छ अरे मसित। साइकलसँग म खुसी छैन, म जहिले चाहिँ खै तरिका मेरो जीवनमा साइकल मात्रै छ, छिमेकीको हेर त कस्तो छ, ठुलो छ मैले भने अब यहीँबाट भएको साइकल पनि बिग्रिन थाल्नेछ। किन? त्यो साइकललाई म माया गर्दिनँ, भएको साइकलतिर मेरो ध्यान हुँदैन, छिमेकीको गाडीतिर मेरो ध्यान हुन्छ। र मैले साइकलतिर ध्यान नदिने मात्रै होइन, मेरो मन नै अव्यवस्थित बन्छ। म अलि दिनमा चिन्ताग्रस्त हुन्छु, तनावग्रस्त हुन्छु, रोगग्रस्त हुन्छु। यो रोग, चिन्ता, तनाव र अशान्ति लिएको व्यक्तिले मोटर गाडी आर्जन गर्ने धन कसरी कमाउला? धन कमाउन सक्दैन। मुस्किलले मैले बडो चिन्ता, तनाव, लोभले आत्तिएर मोटर गाडी किन्न सक्ने धन कमाइने हाले भने पनि मोटर गाडीभित्र दुखी मान्छे बस्नेछ। मोटर गाडी किन्दाखेरि मैले दुःखको तालिम प्राप्त गरिसक्छु। अहिले वर्ष दुई वर्षसम्म चाहिँ दुःखको तालिम प्राप्त गर्ने, अनि मोटर आउने बित्तिकै कसरी अचानक म खुसी हुन्छु त भन्नुहोस् त। एक दिन त म पार्टी गरौँला, एक दिन त म भोज गरौँला, खुब रमाइलो गरौँला, संसारको बादशाह नै भएको अनुभव गरौँ न, तर भोलिपल्टबाट फेरि जहाँको त्यहीँ हो म। मेरो बुद्धि त पुरानै हुन्छ। बुद्धि कस्तो छ? मेरो बुद्धिले दुखी हुने तालिम प्राप्त गर्यो। अब यो तालिमबाट मलाई कसले बाहिर निकाल्ने? हिजो अस्ति साइकलमा दुखी थिएँ, अब गाडीमा दुखी हुन्छु। भोलि गएर हेलिकप्टर किन्यो भने हेलिकप्टरमा पनि दुखी नै मान्छे बस्नेछ। जबकि किन्न सक्ने, यो व्यक्तिले किन्न सक्ने सम्भावनै छैन। आजसम्म दुखी व्यक्तिले प्रगति गरेको, दुखी व्यक्तिले प्रगति गरेको कहीँ उदाहरण नै छैन, देखाउनु होला, हुनै सक्दैन। दुखी व्यक्ति त आफ्नै दुःखमा कुल्चिएर मर्छ।
उसलाई अरू कोही चाहिँदैन, कोही शत्रु चाहिँदैन। यदि म आफूसँग जे छ त्यससँग राजी छैन, त्यससँग खुसी छैन भने मलाई अरू कोही शत्रु चाहिँदैन, मेरो घर भाँड्न कोही पनि आउनु पर्दैन, कसैले श्राप दिनु पर्दैन, कसैले केही पनि गर्नु पर्दैन। बस मेरो दुखी मनले नै मेरो घर भाँडेरै छाड्छ एक दिन। त्यसकारणले आफूसँग जे छ त्यससँग भयानक राजी हुन सिक्नुपर्छ। परिवारमा जो छ, साथीभाइ जो छ, मेरा लुगा गरगहना जस्ता छन्, धन जस्तो छ, सम्पत्ति जस्तो छ, त्यससँग यति धेरै राजी हुने, यति धेरै खुसी हुने कि त्यो खुसीले मभित्र एउटा योग्यता जन्मियोस्, पात्रता जन्मियोस् कि म योभन्दा धेरै प्रगति गरौँ। हेर्नुहोस् त, कार्यालयहरूमा गएर हेरौँ, जो आफ्नो कामसँग खुसी छ त्यो व्यक्तिले कति खुसी भएर काम गर्छ। घरमा पनि हेरौँ, कुनै गुनासो नगर्ने, खुब खुसी खुसी भएर गर्ने व्यक्तिले कति मजासँग काम गरिरहेको हुन्छ, उसको जीवनमा कति धेरै प्रगति हुन्छ। त्यसकारणले तनावको बिउ आफूसँग जे छ त्यससँग राजी नहुनु भएको हुनाले आफूसँग जे छ त्यससँग राजी हुन सिक्ने व्यक्ति सारा तनावबाट मुक्त हुन थाल्छ। जे छ जस्तो छ, हामी हरेक बखत राजी हुन सक्छौँ। राजी हुनको लागि मलाई लटरी नै पर्नुपर्छ भन्ने जरुरी केही पनि छैन। सानो सानो कुरामा पनि हामी खुसी हुन सक्छौँ, वाह भन्न सक्छौँ। र यो कति महत्त्वपूर्ण रहेछ मेरो जीवन आयो भन्न सक्छौँ। एउटा सानो फुलले पनि मलाई महिना दिनसम्म हँसाउन सक्छ। सानो एउटा पुतली उड्यो भने पनि आह भन्ने हुनसक्छ। यो पहिलो सूत्र हो कि मसँग जे छ त्यससँग म राजी हौँ। जे छैन त्यसको लागि मेहनत नगरौँ भनेकै होइन, तर जो व्यक्ति आफूसँग जे छ त्यससँग खुसी छैन, जे आएको छैन त्यसको लागि मेहनत गर्नै नसक्ने गरी ढल्छ। यो व्यक्ति त अस्पतालमा भेटिनेछ, यो व्यक्तिले त मनको औषधि खाँदै गरेको भेटिनेछ, यो व्यक्तिलाई त भट्टीमा भेटिनेछ, यो व्यक्तिलाई जुवाघरमा भेटिनेछ, यो व्यक्तिलाई त झगडा, चिन्ता, तनाव, अशान्तिको बीचमा भेटिनेछ, यो व्यक्तिलाई प्रगति गर्दै गरेको कहिले पनि भेटिने छैन। त्यसकारणले आफूसँग जे छ त्यससँग राजी हुन सिकौँ। यसले आफूसँग जे छैन त्यो प्राप्त गर्नको लागि हामीलाई तयार गर्छ, मनलाई स्वतन्त्र बनाइदिन्छ, नयाँ प्रकारले म सोच्न सक्छु। यो पहिलो कुरा थियो। जराको कुरा गर्दैछौँ हामी, अत्यन्तै मूलभूत कुरा गर्दैछौँ, बाहिरी सतही कुरा हामीले गरिरहेका छैनौँ। दोस्रो र अत्यन्तै महत्त्वपूर्ण कुरा म यहाँलाई भन्छु, जम्मा तिनवटा कुरा म यहाँलाई बताउँछु। दोस्रो कुरा हो जीवन जिउने ढङ्ग परिवर्तन गर्ने। ढङ्ग परिवर्तन भनेको के हो? अरूबाट अपेक्षा गरेर मैले जीवन बाँचेको छु। अहिले फलानाले यस्तो गर्देला, फलानाले यस्तो गर्देला भन्ने हामीलाई अपेक्षा छ। मुखले नभनौला, तर हरेक व्यक्तिप्रति हाम्रो केही न केही अपेक्षा छ। हामी एउटा कुनै आशाको भिक्षा माग्ने भाँडो पात्र लुकाएर हिँडेका व्यक्ति हौँ। भगवान बुद्धले त्यो पात्र देखाउनु भयो, हामी लुकाउँछौँ, यति मात्रै फरक हो। तर हामीलाई अरूप्रति धेरै अपेक्षा छ। अरूप्रति अपेक्षा नराख्नु भनेको होइन, तर अरूप्रति अपेक्षा राख्ने व्यक्ति, एक्सपेक्टेसन राख्ने व्यक्ति जीवनमा कहिले खुसी चाहिँ हुन सक्दैन। किनभने अर्को व्यक्तिले मैले भनेअनुसार गरिदियो भने नै खुसी हुन्छु। अब बिचरा उसले अरू कसैप्रति अपेक्षा राखेको छ, उसले हुनसक्छ म प्रति अपेक्षा राखे होला, वा अरू कोही व्यक्तिप्रति अपेक्षा राखेको छ। उसले जोसँग अपेक्षा राखेको छ त्यो व्यक्तिले फेरि अरूप्रति अपेक्षा राखेको छ। अपेक्षाको नदेखिने माखे साङ्लोले हामी सबैलाई बाँधेर आज कमारो कमारी बनाइदिएको छ। अपेक्षा त हत्कडी हो, नेलकडी हो। अपेक्षाले त व्यक्तिलाई ढाल्छ। अरूबाट अपेक्षा, यसको ठिक विपरीत के गर्ने? सबलाई मनमा नै भन्ने, मुखले पनि भन्ने कि आजदेखि म अरूलाई सघाउँछु, अरूलाई मद्दत गर्छु, अरूको सेवा गर्छु, अरूलाई सानो सानो कुरामा सघाउँछु। घरमा धेरैजसो बच्चा बच्चीहरूको, युवा युवतीको तनाव के हुन्छ? बुवा आमाले यस्तो गर्दैनन्, उस्तो गर्दैनन्, घर परिवारले यो किन्दैन, ऊ किन्दैन, फलानु ठाउँमा जान दिएन, फलानु व्यक्तिसँग हिँड्न दिएन, यस्तो लाउन दिएन, यस्तो खान दिएन भन्ने तनाव हुन्छ। तपाईँले भूमिका परिवर्तन गरिदिनुहोस्। हिजोसम्म त भिखारीको जीवन थियो, कुनै पनि भिखारी आजसम्म खुसी भएको देखिएको छैन। भिखारी बनिराख्ने हो भने दुखी बनिराख्न तयार हुनुपर्छ। परिवर्तन के गर्ने? आजबाट भन्ने कि म अरूबाट केही कुरा पाउने व्यक्ति होइन, म दिने व्यक्ति हुँ। केही नभए पनि म एउटा हँसिलो अनुहार देखाउँछु, प्यारा आँखाले हेर्छु म मान्छेहरूलाई, मुस्कुराएर बोल्छु मान्छेहरूसँग। मेरा मान्छे हुन् त, पुक्क मुख फुलाएर किन बोल्ने मैले? मेरो बुद्धि बिग्रिया छ र पुक्क मुख फुलाएर बोल्ने? यी मेरा मान्छे हुन्, यिनलाई म केही दिन्छु, सके सेवा गर्छु, नसके पनि मुस्कुराएर बोल्छु। आफ्नो तर्फबाट धेरै गर्न नसकुला। हिजो अस्तिसम्म मैले एक गिलास पानी पनि मागेर खान्थेँ, आज पानी दिएर खान्छु। हिजो अस्तिसम्म मैले जहाँ खान्थेँ भाँडा त्यहीँ छोड्थेँ, आज मेरो भाँडा पनि म आफै माझ्छु। म अरूको जीवनमा सजिलो बनाउँछु। जसले अरूको जीवनलाई सजिलो बनाउन थाल्यो, यो व्यक्तिको जीवन त महासजिलो हुन थाल्छ। अब कुनै विकल्प नै छैन, किनभने जीवनको गहिरो नियम हो, म अरूलाई जे गर्छु मेरो जीवनमा ठिक त्यही हुन थाल्छ। म अरूलाई सेवा गर्छु, मेरो जीवनमा भित्रबाट हजारतिरबाट सेवा पाउन थाल्छु, आफै पाउन थाल्छु। अरूलाई मैले प्रेम गरेँ भने अरूले पनि मलाई प्रेम गर्न थाल्नेछन्, अरूले मलाई घृणा गरे भने अरूले पनि मलाई घृणा गर्न थाल्नेछन्। त्यसकारणले जीवनको यो बाटो पृथक गरिदिउँ, फरक गरिदिउँ। सिधै गर्ने के हो? अरूको सेवा, अरूलाई ध्यान दिने। मेरो कामै के हो भने परिवारमा पनि म अरूलाई सहयोग गर्छु, सक्दो सहयोग गर्छु, छिमेकमा पनि म सहयोग गर्छु, कार्यालयमा पनि म सहयोग गर्छु, साथीभाइलाई पनि म सहयोग गर्छु, मेरो कक्षामा मेरा सहपाठीहरू होलान् उनीहरूलाई पनि म सहयोग गर्छु, अरूलाई सहयोग गर्छु। मेरो जीवनको उद्देश्य नै अरूलाई सहयोग गर्ने हो भन्ने तपाईँले बनाउनु भयो भने अब तपाईँको जीवनमा तनाव चाहिँ कहाँबाट छिर्छ हेरौँ न। त्यसपछि अरूले मेरो अपेक्षा पुर्याइदिएनन्, यसो गरिदिएनन्, उसो गरिदिएनन् भनेको भएर तनाव छिरेको हो। अरूलाई मद्दत गर्न थाल्ने बित्तिकै, सेवा गर्न थाल्ने बित्तिकै जीवन अत्यन्तै प्रफुल्लित हुनेछ। किनभने दानी कहिले पनि दुखी हुँदैन, दाता कहिले पनि दुखी हुँदैन, भिखारी या याचक कहिल्यै पनि सुखी हुँदैन। फलानु व्यक्ति त भिक्षा माग्दा माग्दै अरबपति भयो अरे भन्ने सुन्नु भएको छ। हेर हेर यो भिखारी कति खुसी छ भन्ने सुन्नु भएको छ। हेर यो व्यक्तिले भिक्षा माग्दा माग्दै ठडाएको महल भन्ने सुन्नु भएको छ। असम्भव हुन्छ। बाहिर बटुका देखाएर, माग्ने भाँडो देखाएर भिक्षा माग्नु त राम्रो हो, तर अरूप्रति अरूले मलाई प्रेम गरोस्, अरूले मलाई सेवा गरोस्, अरू जम्मैले मेरो राम्रो मात्रै गरून् भनेर नदेखाएको भिक्षाको कटोरी बोक्नु आफ्नो जीवनलाई जहरले भर्नु हो। र हामीले त्यही गरेका छौँ। आफ्नो जीवनलाई हामीले जहरले भरेका छौँ। पहिलो थियो कि म जे छ त्यससँग खुसी हुन थालौँ। दोस्रो त एक कदम अगाडि गयो मामला, म खुसी मात्रै छैन, अब म अरूलाई मद्दत पनि गर्न थालेँ, मैले सेवा पनि प्रारम्भ गरेँ, घरबाटै गर्छु मैले सेवा। हिजो अस्तिसम्म जम्मैले मेरो सेवा गर्नुपर्ने हुन्थ्यो, मेरो लुगा धोइदिन्थे, मेरो भाँडा माझिदिन्थे होला, मलाई खाना पकाइदिन्थे होला, सबै अरूले गर्थे। मैले सक्ने म गर्छु, किनभने म पनि जिउँदो मान्छे हुँ, म गर्छु भन्ने सोच राख्ने बित्तिकै, सेवाको भाव जन्मिने बित्तिकै तनावको भाव अत्यन्तै कम हुन्छ। किनभने जुन हृदयमा सेवा बस्छ त्यो हृदयमा तनाव कहिल्यै पनि बस्न सक्दैन। एउटा बस्यो भने अर्को गायब हुन्छ। यो दोस्रो थियो। तेस्रो तथा अन्तिम कुरा हामीले घर लिएर जानुपर्ने, र जीवनभर प्रयोग गर्नुपर्ने के हो भने बिहानदेखि हामीले जुन कुरा सिकिरहेका छौँ तीनवटा विषयमा आफूलाई हरेक दिन सक्रिय बनाउने, त्यो हो योगासन, प्राणायाम अनि ध्यान। यी तीनवटा विषयमा आफूलाई सक्रिय बनाइराख्ने। पहिलो, जे छ त्यससँग खुसी हुने, राजी हुने। दोस्रो, राजी आफू हुने मात्रै होइन, अरूलाई पनि खुसी दिने, अरूलाई पनि सुख दिने, अरूलाई पनि सेवा दिने प्रयास गर्ने। र तेस्रो, हरेक दिन योगाभ्यास, प्राणायाम र ध्यान गर्ने। प्राणायाम कुन गर्ने, ध्यान कुन गर्ने, तपाईले तरिका सिक्नुभयो। हरेक दिन प्राणायाम र ध्यान गर्ने, योगासन, प्राणायाम, ध्यान गर्ने। मलाई सोध्नुहुन्छ भने त म ईश्वरसँग एउटै वरदान माग्ने छु कि जसले पनि योगासन, प्राणायाम, ध्यान गर्दैन तिनको जीवनमा खुसी नआओस्, किनभने आउनै सक्दैन, मैले माग्नै पर्दैन, केही पनि गर्नु पर्दैन। जो व्यक्तिले आफ्नो स्वास्थ्यको रक्षा गर्न सक्दैन त्यो व्यक्ति नालायक हो, मूर्ख हो। यो व्यक्तिको जीवनमा खुसी आओस् कसरी? जो व्यक्तिले आफ्नो शान्तिको रक्षा गर्न सक्दैन उसले अरू के रक्षा गर्ला? मेरो शान्तिको त मैले आफूले रक्षा गर्नु पर्यो, मेरो खुसियालीको मैले रक्षा गर्नु पर्यो। मेरो खुसियालीको रक्षा गर्न कतिजना मैले चाहिँ पालेर राखे, सेक्युरिटी गार्ड राखेको छु। मेरो खुसियालीको, मेरो शान्तिको रक्षा गर्ने जिम्मेवारी मेरो हो, मेरो लागि कसैले गरिदिने छैनन्, कसैले यो ठेक्का ल्याएको छैन, मैले आफूले गर्नुपर्ने छ। त्यसकारणले हरेक दिन योगाभ्यास, प्राणायाम र ध्यान आफ्नो जीवनमा जोडौँ। जीवनलाई तोड्नु छैन, गरिरहेका कामलाई छोड्ने होइन, केही कुरा जोडौँ जीवनमा। जीवन जोड हो, जीवन घटाउ होइन। जीवन प्लस हो, जीवन माइनस होइन। केही छोड्ने होइन, गरिरहेका कामहरू केही छोड्नु जरुरी छैन। न परिवारको जिम्मेवारी छोड्न जरुरी छ, न समाजको जिम्मेवारी छोड्न जरुरी छ, केही छोड्नु जरुरी नै छैन। आफ्ना जिम्मेवारीहरूबाट भाग्न जरुरी छैन। आफ्नो जीवनमा केही थप्नु छ, त्यो थप्ने कुरा म आफू जे छ त्यसमा खुसी हुनेछु। दोस्रो, खुसी मात्रै होइन, म अरूलाई पनि दिनेछु, अरूलाई पनि सक्दो मैले मद्दत गर्नेछु, तनले, मनले, धनले, जहाँ जे जे सम्भव छ। त्यसपछि म हरेक दिन योगाभ्यास गर्नेछु, हरेक दिन प्राणायाम गर्नेछु र हरेक दिन ध्यान गर्नेछु। एउटा हातका पाँचवटा औँला बराबर मैले काम गर्न थालेँ भने अब भन्नु होला कि मेरो जीवनमा तनाव कसरी आउला? तनावको त कुरो छोडिदिउँ, जीवनमा ठुलोभन्दा ठुलो प्रगतिको लागि म तयार हुन थालिहाल्छु। अब मेरो जीवन विकासवान हुन्छ, म धेरै ठुलो ठुलो काम गर्न सक्ने बन्छु। अब म हिम्मत गर्न सक्ने बन्छु, साहस गर्न सक्ने बन्छु, म नयाँ कुरा सिक्न सक्ने बन्छु, नयाँ मान्छेहरूसँग साथी बनाउन सक्ने बन्छु, नयाँ उद्यम गर्न सक्ने बन्छु, म केही लायक व्यक्ति बन्छु, परिवारको पनि लायक सदस्य बन्न थाल्छु। म नालायक सदस्य भएर बाँचिराख्नु पर्दैन। मेरो जीवन हो, मैले आफूले परिवर्तन गर्न त सक्छु। यदि मेरो जीवनमा मैले आफूले परिवर्तन गर्न सकिनँ भने अरू कसले के परिवर्तन गरिदियोस् भनेर अपेक्षा गर्ने? मैले मेरो जीवनमा त परिवर्तन ल्याउन सक्नुपर्छ र यी परिवर्तन यी पाँचवटा विषयमा ल्याउनु पर्नेछ। दिनभरि हामीले जुन सूत्रहरू सिक्यौँ ती सूत्रलाई हामीले प्रयोग गरौँ र अहिले जुन सूत्र हामीले बुझ्यौँ यो सूत्र चाहिँ दिनभरि सिकेका सूत्रहरूको सार हो। सबै कुरालाई जोड्नुभयो भने यी पाँचवटा कुरामा आउँछ। पहिलो, जे छ त्यसबाट खुसी लिने, राजी हुने, सुखपूर्वक गर्ने। दोस्रो, आफूले मात्रै गर्ने होइन, अरूलाई पनि केही दिन थाल्ने, बाँडचुँड सुरु गर्ने, सेयरिङ एन्ड केयरिङ सुरु गर्ने अङ्ग्रेजीमा भन्नु पर्यो भने। तेस्रो हो योगाभ्यास गर्ने, चौथो हो प्राणायाम गर्ने, पाँचौँ हो ध्यान गर्ने।
यति पञ्च पाण्डवलाई जीवनमा ल्यायो भने जीवन कस्तो बन्ला? र त्यो ल्याउने कर्तव्य मेरो हो, अरू कसैले मेरो लागि ल्याइदिने छैन। मेरो लागि कसैले योग गर्ने छैन, मेरो लागि कसैले व्यायाम गर्ने छैन, मेरो लागि कसैले प्राणायाम र ध्यान गर्न सक्ने छैन। यो त मैले अरू कसैको लागि श्राद्ध गरेर हुने धर्म नै होइन। मैले आफ्नो लागि आफै गर्नुपर्छ, कसैको लागि पनि कसैले गरिदिएर हुँदैन। कसैको नाममा जाप लगाएर हुने खाले विषय नै होइन। कसैको नाममा जाप लगाएर तपाईँको तनाव कम हुने छैन। आफ्नो तर्फबाट मैले जे गरेँ त्यसको मात्रै मैले प्रतिफल प्राप्त गर्नेछु।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।